भारतीय चर्चित गायक सोनु निगम आउने कार्यक्रममा जसरी हयात होटलको यो परिसरमा रक्सीजन्य विभिन्न बोर्डहरू, विज्ञापनका बोर्ड राखेपछि महानगर प्रहरी बलले यसलाई निकाल्दैछ।
बालेनलाई चाहिँ अब thank you Balen भन्न चाहन्छु।
यति बेला हजारौँ युवाहरूले टिकट काटेर यहाँ आउने क्रम रहेको छ। क्रिसमस डे पनि छ र अर्को कुरा भारतीय गायक सोनु निगम सहितको टिम साङ्गीतिक कार्यक्रम प्रस्तुतिको लागि यहाँ आउँदै हुनुहुन्छ।
राम्रो काम हो यसरी यो एल्कोहललाई एडभर्टाइज नगर्नुपर्ने, किनकि खासमा बिग्रिन सक्छ। कन्सर्टमा सानो सानो बच्चाहरू पनि आउँछन् अनि त्यो देखेर नराम्रो सिक्न सक्छन्, त्यही भएर।
हजुर।
बोर्ड नराखी बेचे भइहाल्यो नि त। अझ टुँडिखेलमा रक्सी बेचे।
अरू कुरा त ठिक छ, किन मान्छेलाई यो रक्सी खाने, बवाल गर्ने, झगडा गर्ने
रक्सी नै खान बन्द त गरेको होइन, विज्ञापन बोर्ड होइन, जुन एउटा प्रचार प्रसार त्यो पनि त राम्रो कुरा हो नि।
होइन, यस्तो कोही कोही फ्याट्ट आउने बित्तिकै यसो बोर्ड दिएछ खाइदिनु भन्ने खालको हुनसक्छ नि त। त्यो कुराबाट चाहिँ उसले त्यो जोगाउन खोज्छ होला सायद।
हजुर।
फेरि आज म्याक्सिमम् कता कस्ता कस्ता मान्छे आउँछन्, धेरै पनि आउँछन् नि त।
हो, हुन त नेपाल सरकारकै निर्णय हो कि मदिराजन्य पदार्थको विज्ञापन चाहिँ जसरी यसरी सार्वजनिक कार्यक्रम लगायत यस्ता ठाउँमा गर्न पाइँदैन। कतिपय मापदण्ड छ त्यहाँ पनि, कतिपय अवस्थामा प्रचार प्रसार गर्न पाइन्छ, अर्थात् विभिन्न पत्र पत्रिकामा भने हामी देखिरहेका हुन्छौँ। तर तपाईँहरू युवाहरू पनि वञ्चित हुनुभयो नि यहाँ सेवाबाट।
होइन, यो त अब विज्ञापन गर्न पाएन, बेच्न त बेची नै राख्ने।
हजुर हजुर,
हजुर, विज्ञापन मात्रै हटाएकोले खुसी नै छौँ हामी।
विज्ञापन बोर्ड हटाए भनेको यो जुन नियम सबैलाई बराबर भन्ने बालेनको नीति छ नि।
हजुर, हो, एकदम एकदम राम्रो छ। हजुर।
नमस्कार, म कृष्ण कटेल। मेरो पछाडि देख्न सक्नुहुन्छ महानगरपालिकाको गाडी भरिभराउ छ, महानगर प्रहरी बल देखिरहेका छौँ। शुभ नाम चाहिँ केही देख्नुभयो नि यहाँ?
नमस्कार, मेरो पद्मा रेग्मी। हजुर, अघि लगेको।
महानगरले गाडीको गाडी लग्यो नि विज्ञापन बोर्ड होइन, जुन सार्वजनिक स्थलमा चाहिँ मदिराजन्य होइन रक्सीका बोर्डहरू राखेर विज्ञापन गर्न पाइँदैन भन्ने नीति छ नि, यो फलो गर्दैछन् बालेन शाहले, लागू गर्दैछन्।
हजुर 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 हजुर, राम्रो हो।
कस्तो छ यो काम?
रक्सी खाएर मान्छेको घर बार बिग्रिएछ, एकदम राम्रो काम हो।
हजुर होइन, प्रचार प्रसार जुन सार्वजनिक स्थलमा गर्न पाइएन होला, कस्तो छ बालेनको यो काम भन्नुहोस् त?
हजुर हजुर हजुर, एकदम राम्रो छ अति।
कतिपय त उहाँको नराम्रो काम पनि होला नि है।
होइन, म त एकदम एप्रिसिएट गर्छु बालेन शाहलाई।
शुभ नाम हजुरको
हजुर
मेरो नाम गोमा दाहाल।
के भन्न चाहनुहुन्छ म्याम तपाईँ यो महानगरको यो काममा?
हजुर, राम्रो लाग्छ महानगरको बालेन शाहको काम राम्रो लाग्छ।
हजुर होइन, चर्चित गायक आउँदै हुनुहुन्छ सोनु निगम
हजुर, राम्रो लाग्छ।
हजुर, सोनु निगम, हजुर थाहा छ। हजुर हजुर हो।
होइन, यो केही घन्टा अगाडि यो महानगरले जुन
यहाँ हेर्न तयारीमा छौँ छतबाट, अब के गरौँ, टिकट काट्न सकेको छैन।
होइन टिकट पाइँदैन पनि, टिकट
हजुर, धेरै महँगो भयो है, छतबाट हेर्ने तयारीमा छौँ हामी एकदम एकदम।
तयारी हालतमा हुनुहुन्छ यहाँहरू पक्कै पनि। सर नमस्ते। हजुर शुभ नाम सर?
हजुर नमस्ते, दिलराम तिवारी।
स्थानीयवासी हुनुहुन्छ।
हामी
होइन भाइ,
समग्र देख्यौँ नि होइन, महानगरले एउटा जुन नीति सबैको लागि बराबर यत्रो जुन गाडीभरि लगिरहेको छ, के भन्नुहुन्छ यो विषय?
हजुर एकदम राम्रो।
हजुर,
त्यो अव्यवस्थितलाई राम्रो हो, व्यवस्थित गरेकोमा
नीतिगत निर्णय जुन छ त्यसलाई कार्यान्वयन गर्न बालेनले जसरी भूमिका खेलिरहेका छन्,
राम्रो, नीतिगत निर्णय कार्यान्वयन गरेको राम्रो हो। हजुर एकदम राम्रो छ।
केही सुझाव छ अझ गर्नुपर्ने?
छैन त्यस्तो सुझाव केही।
हजुरको केही भन्नु छ बालेनलाई?
हजुर राम्रो।
होइन, यस्तो अझै राम्रै गर्दै जानुहोस्, त्यही हो नि हाम्रो, त्यति नै हो, अरू धेरै छैन।
हस्, thank you so much. जे होस् तपाईँहरूलाई माथि माथिबाट छतबाट हेर्नुहुन्छ त्यसो भए आज।
हस् हस् हजुर, आज एकदम
छत छतबाट हेर्ने हामीहरू।
हजुर हस्, thank you.
स्योर स्योर। हस्।
दर्शकवृन्द, साँच्चै महानगर प्रहरीको तिन चारवटा गाडी भर्खरै मात्र अगाडि बढ्दैछ।
अब हो, ब्रान्डिङ गर्दाखेरि चाहिँ बच्चाहरू इन्फ्लुएन्स हुने होइन, टिनेजरहरूलाई त्यो प्रति चाहिँ अब के रहेछ भनेर क्युरियोसिटी जाग्ने त्यस्तो कुराहरू हुन्छ होइन। त्यसलाई चाहिँ निर्मूल गर्ने, अलिकति अब बोतलहरू पनि आफूले अलि सिल गरेर बच्चाहरूले देख्ने ठाउँभन्दा चाहिँ अलिक पर खाने होइन, एउटा एज प्रपर पुगेपछि यसलाई युटिलाइज गर्दाखेरि चाहिँ त्यो राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
मेरो नवीन भट्ट, हामी पेप्सी कोलादेखि।
कहाँदेखि सर? ए, यो देखिरहनु भएको छ अहिले नि, मैले प्रश्न धेरै लामो गर्नु पर्दैन, के भन्न चाहनुहुन्छ?
हजुर, हो, रक्सीजन्य पदार्थ बेच्नु हुँदैन, ठिकै चाहिँ गरेको जस्तो लाग्छ।
बेच्ने भन्दा नि विज्ञापन गर्न पाइएन, खाना त खानेले खाएकै छन् होइन, यो जुन विज्ञापन चाहिँ सार्वजनिक स्थलमा हो, यो बोर्ड हटाउँदैछ महानगरले
हजुर हजुर, हो, विज्ञापन गर्न पाएन। हजुर हो, हजुर, बोर्ड धमाधम लगिरहेछ, हटाइरहेछ।
होइन, चर्चित भारतीय गायक आउँदै हुनुहुन्छ क्यारे?
यहाँ छुटेको भए हामी देखाइदिने पनि कुरा गरेको थियौँ होइन, यता पनि छ भनेर देखाइदिन्थ्यौँ।
हजुर। ए,
ठिकै छ, हटाएर।
अवश्य देखाउनु। हजुर नमस्ते, निकेश।
शुभ नाम चाहिँ? कतिको उत्साहित हुनुहुन्छ यो कन्सर्टबाट तपाईँ है?
ठिकै, राम्रै उत्साहित छु।
तर यहाँ राखिएका कतिपय विज्ञापन बोर्डको होइन महानगरले लगिदियो, के भन्न चाहनुहुन्छ सर?
भारतीय कलाकार। हजुर हजुर, ठिकै हो, त्यही भन्न चाहन्छु, अरू त के भन्नु होइन। अब लगो सबैलाई बराबर हो।
नीति नियम सबैलाई बराबर हो।
यसको सुरुमै जानकारी भइदिए त बा केही नहोला, अब अहिले त धेरै नै क्षति भयो।
हो, कानुन अब क्षम्य पनि हुँदैन। नमस्ते हजुर, शुभ नाम चाहिँ?
नमस्ते। शुभम।
यहीँ स्टलमै हुनुहुन्छ तपाईँ पनि?
यही स्टलमा काम गर्दै यस्तो फोकसमा।
जे होस् ठिक छ, तपाईँहरूको भोज हो यो? भोज होइन, आज आउँदै हुनुहुन्छ भारतीय गायक सोनु निगम होइन, लगायत यहाँ कलाकारको प्रस्तुति छ, कतिको उत्साहित हुनुहुन्छ तपाईँ?
हजुर। म धेरै उत्साहित छु।
शुभ नाम सर?
मेरो निश्चल नेउपाने।
हजुरहरूकोमा त छैन नि यहाँ रक्सीको?
हामी त्यस्तो बेच्दैनौँ सर, हामी चाहिँ ओन्ली फुड हो।
ए
हाम्रोमा चाहिँ अब त्यही मोमो, ललिपप, मासु चिउराको अरू
यो कस्तो छ, कहीँ नछोड्ने भए बालेन शाहले, बाँकी नराख्ने भए?
होइन। उहाँले जे गरिरहनु भएको छ राम्रो गरिरहनु भएको छ, आगामी दिनमा पनि राम्रै गर्दै जानुहोस् भन्ने मेरो चाहिँ शुभकामना छ होइन।
हजुर हजुर।
अब अरू त अब नराम्रो भन्ने कुरा चाहिँ होइन, राम्रो कुरा हो। एज अ इन्जोयमेन्टको लागि लिँदा फरक पर्दैन जस्तो लाग्छ।
हस्, धन्यवाद सर। हस्, पक्कै पनि यति बेला जुन महानगरपालिकाले विभिन्न नीति र नियम अनुसारको कार्यान्वयन गरिरहँदाखेरि कतिपय अवस्थामा प्रभावित त भइ नै हाल्नुहुन्छ र यहाँ देखिरहेका छौँ भर्खरका युवाहरू पनि हुनुहुन्छ र भर्खरका युवाहरूको पनि कतिपय अवस्थामा यहाँ क्रेज रहन्छ, किनभने सहभागिता रहन्छ।
हस्, thank you very much.
यो अहिलेको यो स्टल जुन हामी देखिरहेका छौँ, यहाँहरूलाई पूर्व जानकारी थियो कि थिएन? यहाँ स्टलमा को हुनुहुन्छ? सर हुनुहुन्छ? थाहा छैन है। यहाँ देख्न सक्नुहुन्छ जुन स्टल र यो विभिन्न स्टलहरूमा रहेको रक्सीजन्य बोर्डलाई महानगरपालिकाले हटाएको छ। आशा गरौँ र यसलाई अझ जो यो चर्चित कार्यक्रम हेर्न पनि उत्साहित हुनुहुन्छ धेरैजना, होइन त? नमस्ते, शुभ नाम?
हो सर, हो नमस्कार। मेरो जिम कुमार नेपाली हो सर।
के हुँदैछ सर, के गर्दै हुनुहुन्छ तपाईँ?
के गर्नु सर, म यस्तै अब तपाईँको लेबर काम गर्दैछु सर यहाँ।
है महानगरले यो गर्दैछ, के भन्नुहुन्छ यो जुन
अब यो सर म अब ठिकै भन्नु पर्यो सर, ठिकै गऱ्यो भन्नु पऱ्यो, के गर्ने सर अब?
है?
हजुर।
यतापट्टि देख्न सक्नुहुन्छ महानगर प्रहरी बलको टिमसँग विभिन्न हामी यहाँ कलाकारको सहभागिता पनि देख्न सक्छौँ।
हेमचन्द्र शाह।
रक्सीका विज्ञापन गर्न पाइँदैन पब्लिक ठाउँमा भनेर उहाँले उठाउनुभयो।
ए त्यो ठिकै गरेछ नि त।
कस्तो छ बालेन शाहको काम काठमाडौँमा?
ठिक ठिकै छ, ठिक ठिकै छ।
केही भन्नु छ कि सुझाव?
एउटा कबाडीलाई खालि उ गरेछ मात्र, कबाडीलाई चाहिँ नराम्रो गरिरहेछ।
एकोहोरो अलिक बढी होइन, उहाँहरूलाई नि व्यवस्थापन गर्नु पर्यो भन्ने सुझाव।
हजुर।
प्रभुदेव शिवाकोटी। हजुर
हजुर, देख्नुभयो नि गाडीभरि होइन?
एकदम एकदम। हजुर
सोनु निगम आउने कार्यक्रममा जसरी बोर्डहरू चाहिँ सो गरिएको थियो, विज्ञापन बोर्डहरू रक्सीहरूको, अरू त छ होइन, यो बालेनले जे एक्सन लिए कस्तो छ यो?
हजुर हजुर, ए निकै नै राम्रो छ,
यतिसम्म कि सेवा डाउन गर्ने सम्मको टिकट काट्नेहरू छन् यहाँ होइन, यति धेरै क्रेज छ।
एकदम एकदमै। कहाँ लाख रुपियाँसम्म रहेछ टिकटको यहाँनिर, भिभिआइपी 1 लाख रुपियाँ रहेछ नि त।
ओहो ओहो, अन्त होइन, जे होस् नीति सबैलाई बराबर भन्ने बालेनको यो काम कस्तो लाग्छ तपाईँलाई चाहिँ?
ठिक छ, म बालेनको सपोर्ट हो, ठिक छ बालेन।
हस्, thank you sir, धन्यवाद। महानगर प्रहरी बलको गाडी यहाँ मोडिँदैछ दर्शकवृन्द, हामी देख्न सक्छौँ। र यो जुन स्टलहरूमा भएको विज्ञापनजन्य बोर्डहरू महानगरपालिकाले निकालेको छ, रक्सीजन्य पदार्थको विज्ञापन गर्न पाइँदैन भन्ने महानगरको यो कामलाई हामी देखाइरहेका छौँ। र जुन रक्सीजन्य पदार्थको विज्ञापन गर्न जुन राखिएका बोर्डहरू थियो यसलाई काठमाडौँ महानगरपालिकाले ल्याएको छ। हामी देखिरहेका छौँ, यहाँहरूलाई देखाइरहेका छौँ यो जुन हायात होटलभन्दा अगाडिबाट जहाँबाट चाहिँ जुन यति धेरै सङ्ख्यामा रहेको रक्सीजन्य बोर्डहरू निकालिएको छ। महानगर प्रहरी बलको टिम देखिरहेका छौँ। यहाँ इन्सपेक्टर एलिजा नेपालदेखि इन्सपेक्टर किशोर भट्टराई लगायत जो एसपी दिनेश हरियालको पूर्वी क्षेत्रको टिम पनि देखिरहेका छौँ। काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलका प्रमुख एसएसपी राजुनाथ पाण्डेले पनि यो टिम पठाउनु भएको छ र हामी देखिरहेका छौँ यो जे भइरहेको छ। र यो जुन यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ यो विज्ञापनजन्य बोर्डहरू निकाल्ने काम जुन महानगरपालिकाले गर्यो, अलिकति केही अन्त्यमा विवाद जस्तो पनि भएको थियो। अर्गनाइजर साथीहरू पक्कै पनि अन्तिम घडीमा आएर यस्तो हुँदा उहाँहरूलाई घाटा हुन्छ, समस्या हुन्छ, तनाव हुन्छ नै, स्वाभाविक पनि हो। तर जुन महानगरपालिकाको नीति नियम निर्णय छ त्यो चाहिँ कसैलाई पनि क्षम्य हुने छैन भन्ने जुन महानगरपालिकाको हामी देख्छौँ त्यही अनुसार यो कार्यान्वयन भइरहेको छ। यति बेला महानगर प्रहरीले यति धेरै बोर्डहरू लैजाँदैछ र चर्चित गायक सोनु निगम आउँदै हुनुहुन्छ। त्यसको लगभग अब जाम सुरुवात भइसकेको छ। जसरी ई सेवालाई पनि डाउन गर्ने गरी युवाहरूको आकर्षण थियो गायक सोनु निगमको प्रस्तुति हेर्नको लागि टिकट काट्नेहरूको, र त्यही कार्यक्रममा भएको बोर्ड चाहिँ महानगरले हटाएको छ आज। र जुन सुर्तीजन्य र मदिराजन्य विभिन्न ठाउँमा महानगरले एक्सन लिइरहेको छ त्यसमध्ये रक्सीका विज्ञापन बोर्डहरू महानगरले हटाएको छ।